आख्यानको सानो रूप ठुलो छ है गुण। आहा हाम्रो लघुकथा।
उस मात्र काटेको।
सात सालमा सुरु भयो लघुकृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
आहा।
अगुवामा समाज बन्यो अनि ठुलो आयो, प्रतिष्ठान आधुनिक पाठशाला छायो।
व्यङ्ग्य गर्छ, प्रभाव पार्छ, सन्देश दिन्छ धेरै, कथन द्वन्द्व कौतूहल दृष्टि बिन्दु मेरै।
विकृति र विसङ्गति गर्छ चिरफार, समाजको समस्यालाई गर्छ उजागर।
जन्मदैछन् सिद्धहस्त साहित्य उत्थानमा, पक्कै पनि उल्टाउनेछन् कुरीतिको लासमा।
सात सालमा सुरु भयो लघुकृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा, आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा।
वाक्य सरल छोटा हुन्छन्, गाथा गहिरो मिठा, मेची काली अटाउँछन् विधा पटाखा।
आयामयो लघुकथा नदी झैँ कञ्चन, अटुट भई बगिरहोस् निरन्तर झन्झन।
आऊ सारा साथी सङ्गी पुण्य कर्म गरौँ, साहित्यको अभियानमा सद्भावले जुटौँ।
हाम्रो चेरो परिवार सुरु गर्नु।
लेखन।
बुधबार लघुकथा विमर्श कार्यक्रममा सम्पूर्णलाई हार्दिक नमस्कार, हार्दिक स्वागत। आज मिति 2080 फागुन महिनाको 23 गते श्रृङ्खला 869 भाग लिएर म लक्ष्मी रिजाल उपस्थित भएको छु। आजका हाम्रा पाहुना डाक्टर विदुर चालिसे पनि हामीसँग जोडिसक्नु भएको छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत तथा नमस्कार सर।
नमस्कार छ।
आज अहिले रातको 7:45 बजिसकेको छ। यो समय हो लघुकथा प्रतिष्ठानको बुधबारे लघुकथा विमर्श कार्यक्रम। आज मैले रामकुमार पण्डितका उत्कृष्ट 3 लघुकथाहरू लिएर उपस्थित भएको छु। पहिलो लघुकथा छ दाँतको देश, दोस्रो लघुकथा मालपोतमा माल पार्ने कायदा र तेस्रो पलवको रुख। अब म समयलाई मध्यनजर गर्दै सर पहिलो लघुकथा सुरु गरौँ सर।
हस् हस् हस्।
हवस्, मैले सरसँग अनुमति लिइसकेको छु। अब आजको पहिलो लघुकथा दाँतको देश, यसका लघुकथाकार हुनुहुन्छ रामकुमार पण्डित। कथा यसरी अगाडि बढेको छ। मुखभित्र दाँतको देश थियो। 32 संख्या भएको देश सुन्दर, शान्त र विशाल मानिन्थ्यो। एक दिन दक्षिणतिरबाट उत्तरतिर बहेको तीव्र आँधीहुरीले त्यो देशमा क्रान्ति ल्यायो। क्रान्तिले लोकतन्त्र ल्यायो। लोकतन्त्रले अधिकार प्राप्तिको लागि हानाथाप निम्त्यायो। देशको सत्तामा बङ्गारो मात्रै हाली मुहाली गरी बसेको थियो। सत्तामा बस्दा बस्दा एक दुईवटा बङ्गारो किराले नखाएको पनि होइन। यही किराले खाएको बङ्गारोको विरोध गर्दा गर्दै अरू दाँतहरूले यस्तो भन्न थाले, बङ्गारोले जस्तो हामी पनि चपाउन सक्छौँ नि, हामी चाहिँ केमा कम छौँ र? किरा लागेको बङ्गारो चाहिँदैन चाहिँदैन। यसलाई कुकुर बङ्गारोले अझ थपेर भन्यो, मेरो त नामै कुकुर बङ्गारो, अरू बङ्गारो भन्दा केही कुरामा कम छैन भनेर नामैले जनाउँछ। तैपनि मलाई होच्याएर नामाकरण गरेको प्रति मेरो आपत्ति छ। उसको कुरालाई अरू दाँतले समर्थन जनाउँदै भने, सबैले चपाउने काम नै गर्ने हो। आजकल मान्छे सचेत छन्, नरम नरम खानेकुरा चपाउँछन्। चाम्रो मासु नै चपाए पनि हड्डी त कसले चपाउँछ र? त्यसैले हामीले पनि सधैँ बङ्गाराको जस्तै अधिकार पाउनुपर्छ। किरा लागेको बङ्गारो निकाल्नुपर्छ। यस विरोध कार्यको नेतृत्व कुकुर बङ्गारोले गर्यो। विरोधकर्ताहरूलाई मुख बाहिर र भित्रका केही तत्त्वहरूले समर्थन जनाएर उचालेका थिए। रात दिन बन्द हडताल हुन थालेपछि हार खाएर बङ्गाराहरूले उनीहरूको मागको सम्बोधन गरे। समानुपातिक रूपमा आरक्षणको व्यवस्था गरी तिनीहरूलाई अधिकार दिए। साना दाँतहरूले बङ्गाराको अधिकार पाएकोमा खुसी मनाए। बङ्गारोले जस्तै चपाउँदै पनि गइरहे। बजारमा ढुङ्गा नमिसिएको दाल चामल पाउन गाह्रो थियो। एक दिन मान्छेले भातको गाँस हाल्दा अन्जानवश दाँतको आकारको ढुङ्गा पनि चबायो। ढुङ्गाको भार कुकुर बङ्गारोलाई मात्र पर्न गएछ। बिचारा त्यो भार सहन नसकेर फेरि कहिले नजोडिने गरी तीन टुक्रा भई भाँचियो। यो पहिलो लघुकथा यहीँ समाप्त भएको छ। यस लघुकथाको विश्लेषण गरिदिनु हुन म आजका अतिथि डाक्टर विदुर चालिसेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, नमस्कार। मैले यो लघुकथा तँलाई हिजो अस्ति हाम्रो नन्दलाल सरले पठाउनु भएको थियो, मैले पढेँ। र रामकुमारजी अब नेपाली लघुकथामा, समकालीन नेपाली लघुकथामा एउटा सिद्धहस्त लेखकका रूपमा रहनुहुन्छ र उहाँको यो कथा चाहिँ मैले देशको चित्र भन्ने किताबभित्र पढेको होला जस्तो लाग्छ मलाई। र यो खास गरी नेपालको अहिलेको यसको कथा घटना भनौँ न, प्रतीकात्मक ढङ्गले उहाँले यसलाई बङ्गारोको रूपमा प्रस्तुत गर्नुभएको छ, दाँतको रूपमा। र त्यो दाँतको रूपमा चाहिँ अहिलेको समकालीन नेपाली समाजमा चलिराखेको राजनैतिक जुन परिस्थिति छ, परिवेश छ र त्यसको चाहिँ जुन एउटा सन्दर्भ छ त्यो सन्दर्भलाई उहाँले प्रस्तुत गर्नुभएको छ। र यहाँ अब नाम, पार्टीगत नामहरू यहाँ उहाँले नभन्न या प्रस्तुत नगर्नु भए पनि उहाँले अब त्यहाँ 32को सङ्केत गर्नुभएको छ, कुकुर दाँतको सङ्केत गर्नुभएको छ, अन्य दाँतहरूको सङ्केत गर्नुभएको छ। अर्थात् अहिलेका राजनीतिक पार्टीहरू चाहिँ मिलिजुली काले काले मिलेर खाउँ भाले भन्ने जुन एउटा नेपाली उखान छ, त्यो उखान प्रति उहाँको चाहिँ तीव्र असन्तोष, आक्रोशको घटनालाई उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। र नेपाली राजनीति अहिले केही समय यता चाहिँ किनभने समाजले लेखेको, समाजमा भोगेका कुरा नै लेखकले टिप्ने हो, त्यसकारण चाहिँ अहिलेको नेपाली समाजको राजनीतिक परिदृश्य चाहिँ केही समयदेखि अस्थिर छ र त्यो अस्थिरताको चाहिँ हावाहुरी चाहिँ कहिले पूर्वबाट आउँछ, के अरे कहिले दक्षिणबाट आउँछ र कहिले उत्तरबाट आउँछ, कहिले आकाशबाट उडेर आउँछ, कहिले सात समुद्रबाट पारीबाट आउँछ। भनेपछि यो देश जुन चाहिँ एउटा बङ्गारोको रूपमा, दाँतको रूपमा रहेको छ, के अरे मुखको रूपमा रहेको छ देश, यो देशभित्र रहेका राजनीतिक पार्टीहरू विभिन्न नामधारी पार्टीहरू छन् यहाँ बङ्गाराका नामले यहाँ प्रस्तुत भएका। ती पार्टीहरूले आफ्ना स्वार्थहरू पुरा गर्नका लागि उनीहरू चाहिँ जस्तो सुकै हरकत पनि गर्न तयार छन् र उनीहरू कहिले कतातिर मिल्छन्, कहिले कतातिर मिल्छन् र मिल्नु पर्ने ठाउँमा नै मिल्छन्, नमिल्नु पर्ने ठाउँमा पनि मिल्छन्। त्यसकारण यो अहिलेको नेपाली समाजलाई परिचालन गरिरहेको जुन राजनीतिक सत्ता छ, त्यो सत्ताको नाउँमा जुन काम पार्टीहरूले गरिरहेका छन् त्यो वास्तवमा नेपाली जनताको पक्ष पोषणका लागि प्रयोग भएको छैन र खालि यो चाहिँ आफ्ना लागि, आफ्ना निजी स्वार्थका लागि, आफ्ना वरिपरिका भनौँ न भाइ भतिजा, आफ्ना नाता गोता इष्टमित्रका लागि मात्रै राजनीति भनेर राजनीतिको रूपमा घुमिरहेको छ। र अलिकति पर जाँदाखेरि के देखिन्छ भन्दाखेरि नेपाली राजनीतिमा अहिले जुन खालको एउटा जनतालाई झुक्क्याउने जुन एउटा प्रवृत्ति छ, यो दिन्छु त्यो दिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु, यसो गर्छु उसो गर्छु भन्ने जुन राजनीतिक नेताहरू र पार्टीहरूले, राजनीतिक नेताहरू र त्यसका ती नेताका पार्टीहरूले बोलेका र दस्तावेजमा प्रस्तुत गरेका जुन विषयहरू छन् त्यो विषयप्रति पनि लेखकले चाहिँ एकदमै प्रतीकात्मक ढङ्गले त्यहाँ व्यङ्ग्य प्रस्तुत गर्नुभएको छ। यद्यपि के अरे यो प्रतीकात्मक ढङ्गले हामीले मोटो त्यो दृश्यलाई हामीले बुझे पनि वास्तवमा लेखकले चतुर्याइपूर्वक यो कथालाई चाहिँ सिधा त्यो पात्रको नाम अथवा घटना, त्यो पात्रको विशेषतासँग जोडिएको, पात्रसँग जोडिएको विशेषतालाई पनि उहाँले चाहिँ के भने अलि ड्रामाटाइज गरेर अलिकति उहाँले चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ। त्यस कारण मलाई लाग्छ यो चाहिँ एकदम सफल लघुकथाको रूपमा रहेको छ। धन्यवाद।
धन्यवाद सर। यहाँ थुप्रै थुप्रै आजका हाम्रा पाहुनाहरू उपस्थित हुनुभएको छ। पीपी कोइराला सरले नमन हजुरहरू सबैमा भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ। त्यस्तै मेघराज पौडेल सरले पनि नमस्कार सबैमा भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा नमन छ। त्यस्तै बसन्त अनुभव सरले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमन छ। निरौला प्रसाद नारायणले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमन छ। त्यस्तै तिलक तारामी सरले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमन छ। लक्ष्मण ग्यावाली सरले सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट नमन भन्नुभएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमन छ। त्यस्तै तुलसी पण्डित सरले पनि नमन सबैमा भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमन छ। त्यस्तै नवराज शर्माले पनि हार्दिक नमन सबैमा भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। पण्डित रामकुमारले पनि हार्दिक नमन सबैलाई भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमन छ। हेम पोखरेल नमस्कार भन्दै उपस्थित जनाउनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा नमन छ। होम प्रसाद नेउपानेले हार्दिक नमन सबैलाई भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत तथा नमन छ। त्यसै लक्ष्मण ग्यावाली आदरणीय विदुर सर एवं लक्ष्मी मेमलाई हार्दिक नमन भन्नुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमन छ सर। परशुराम परा सरले पनि नमस्कार भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। सर हजुरलाई पनि नमस्कार। त्यस्तै धमन्तरी मिश्रा सरले पनि नमस्कार विदुर सर भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। सर हजुरलाई पनि कार्यक्रमबाट को तर्फबाट र विदुर सरको तर्फबाट नमस्कार। रचना शर्मा म्यामले नमन छ सबैलाई, आज कसको कुथुङ्ग्रीको विश्लेषण हो भन्दै आफ्नो यहाँ मनोभाव व्यक्त गर्नुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमन छ म्याम भन्दै यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत नमन फेरि पनि भन्दै अब आजको म दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक छ मालपोतमा माल पार्ने कायदा। यसका लघुकथाकार पनि हुनुहुन्छ रामकुमार पण्डित। कथा यसरी अगाडि बढेको छ। हाम्रो बाबा त क्लासमा सधैँ फर्स्ट फर्स्ट हुनुहुन्थ्यो रे। उहाँले एसएलसीमा त बोर्ड फर्स्ट गरेको रे बाबै। यस्तै यस्तै वाक्य बोलेर साथीहरूमाझ फुर्तिले हुने सानी आज निराश थिए। दिउँसो आमासँग बाबाको अफिसमा एकछिन के गएकी थिए, उसको फुर्ती सबै हरायो। सानी कोठामा झोक्राएर बसेकी थिए। त्यति नै बेला अफिसको काम सकेर उसको बाबा घर आइपुग्यो। सधैँ बाबा पापा भन्ने ओठहरू आज मौन देखेर उसको बाबाले मुख खोल्यो। सानो पापा यी लिउ अस्ट्रेलियन क्याडबरी। खान्न म क्याडबरी स्याटबरी। सानीले झर्कँदै बोले, किन किन मेरो सानोलाई कसले रिस उठायो? हजुरले नि, अरू कसले हुन्छ? किन र मैले के गरेर? ऊ अनभिज्ञता जनाउँछन्। एसएलसीमा बोर्ड फर्स्ट भएको रे, दिउँसो किन सजिलो नाम पनि लेख्न नजानेको? कमल परिवार भन्दै थियो त्यो मान्छे, किन हजुरले सुकुल परिवार लेखिदिएको त? त्यो मान्छेले हजुरलाई कसरी गाली गर्यो, मलाई त रुनै मन लाग्यो। यति भन्दै सानी रुन लागि। नरौ सानो, मालपोतको जागिर यस्तै हुन्छ के? जति बिगारेर लेख्न सक्यो उति धेरै क्याडबरी पाइन्छ के? खराखर मिलाएर लेख्यो भने तिमीलाई क्याडबरी कसले दिने? अनि तिम्रो मम्मीलाई नयाँ नाना किन्न पैसा कसले दिने? बुवाको कुरा सुनेर सानीको चित्त थामियो। भोलिपल्ट साथीहरूसँग भन्न थाली, बुझ्यौ मेरो बाबा त एसएलसीमा नि बोर्ड फर्स्ट अनि अफिसमा बिगारेर लेख्न नि फर्स्ट। बाबै थाहा छ अफिसमा त जति बिगारेर लेख्न सक्यो झन् उति धेरै पुरस्कार पाइन्छ रे। यो लघुकथा पनि यहीँ समाप्त भएको छ। यो लघुकथाको पनि विश्लेषण गरिदिनु हुन म आजका हाम्रा विश्लेषक डाक्टर विदुर चालिसे सरलाई हार्दिक अनुरोध गर्दछु।
यो अघिनको लघुकथाभन्दा नितान्त फरक परिवेश र
हजुर।
नेपालको प्रशासनिक क्षेत्रमा जकडिएको एउटा भ्रष्टाचारको एउटा दृश्य प्रस्तुत गरेको छ। नेपालमा रहेका प्रशासनिक क्षेत्रमा रहेका अथवा नेपाल सरकारसँग रहेका कर्मचारीहरू जतिसुकै उच्च ज्ञान, उच्च सिप र उच्च योग्यता प्राप्त गरे पनि उनीहरूमा घुसखोरी प्रवृत्ति चाहिँ कसै गरी पनि गएको छैन। विद्यमान रूपमा उनीहरूको चरित्रभित्र, शैलीभित्र, उनीहरूको कामकाजभित्र त्यो यथावत रहिरहेको छ, जसका कारणले नेपाली जनताले सधैँ त्यसबाट प्रताडित हुनु परेको एउटा अवस्थालाई रामकुमारजीले यहाँ प्रस्तुत गर्नुभएको छ। र सन्दर्भ के छ भने अब एउटा बच्चा कति गर्व छ आफ्नो बाबुले चाहिँ बोर्ड फर्स्ट गर्यो एसएलसीमा भनेर सुन्दा त्यो कथा सुनिराख्दाखेरि बाबुको आफ्नो कथा सुन्दाखेरि उसलाई गर्व छ र आफ्नो साथीसँग उसले फुर्ती पनि लगाइरहेको छ, मेरो बाबा त बोर्ड फर्स्ट, अनि बाबालाई पनि भन्छ ऊ बोर्ड फर्स्ट, उसलाई गर्व छ। तर त्यो कलिलो बच्चाको मनमा भएको जुन एउटा बाल सुलभ उसको मनभित्र भएको जुन उसको बाउप्रतिको जुन एउटा उच्च आदर, उच्च सम्मान, उच्च चाहिँ एउटा उसको मनभित्र एउटा उत्साह छ, त्यो उत्साहलाई चाहिँ एकाएक लघुकथाले अन्त्यमा गएर स्वाहा गरिदिएको छ। किन भन्दाखेरि बच्चाको बुझाइ के भएको छ भने बुवाले सधैँ चक्लेट ल्याइदिनुहुन्थ्यो, आमालाई नाना ल्याइदिनुहुन्थ्यो, बाबु बोर्ड फर्स्ट भएको कारणले ल्याइदिनु भएको थियो भन्ने उसको जुन भ्रम थियो। तर छोरीले त के थाहा पायो भने नेपाली जनताको गरिबका रूपमा, गरिबीका रूपमा रहेका, गरिबका भएर दीन दुखीका रूपमा रहेका जति गरिब कमल परियार जस्ता पात्रहरू छन्, ती पात्रको जग्गा अथवा नामसारी गर्दा अथवा चाहिँ उनीहरूको लिखतहरू तयार गर्दाखेरि चाहिँ सुकुल परिवार, परियार होइन, सुकुल परिवार एउटा समाजको हेपिएको पात्रकोलाई त्यो सरकारी कर्मचारीहरूले चाहिँ कुन हदसम्मको हरकत गरेर आफ्ना लेखतहरू लेखिदिने, उनीहरूले लेखिदिने ती परिवारका लिखतहरूमाथि कति बदमासी गर्छन् र आफ्नो घरको छोरीलाई चक्लेट पुर्याउनका लागि, श्रीमतीको लागि साडी किनिदिनका लागि कति कसरी घुस खाँदा रहेछन्। वास्तवमा त्यो सामान्य काम छ, किनभने एउटा लेखनदासले त्यो भाषालाई अलिकति तलमाथि पारिदिँदा अथवा चाहिँ भाषाको आकारिका तल पारिदिँदा होइन, खमबहादुरलाई खेमबहादुर बनाइदिन सक्छ होइन। भनेपछि यसरी चाहिँ के छ भने अब खेमबहादुरलाई खमबहादुर बनाइदिन सक्छ अथवा खमबहादुरलाई खुमबहादुर बनाइदिन सक्छ। त्यो भोलि चाहिँ के हुन्छ भने जनतालाई दुःख पाउने एउटा अदालती मेसोको रूपमा पनि त्यो एउटा रहन्छ। त्यसकारण यस्तो एउटा करतुत गर्ने जुन एउटा पात्र छ, त्यो पात्रको छोरीले एउटा जुन खालको मनोविज्ञान उसले बुझिराखेको थियो, त्यो बुझेको चरित्र बुझेको कुरालाई चाहिँ वास्तवमा त्यो मिथ्या रहेछ, वास्तवमा एसएलसीमा बोर्ड फर्स्ट हुनु त मिथ्या रहेछ भन्ने खालको कोणबाट उसले आफ्नो के भन्छ साथीलाई चाहिँ के गरिदिन्छ भने मेरो बुवा त एसएलसीमा पनि बोर्ड फर्स्ट, अफिसमा लेख्दाखेरि पनि बोर्ड फर्स्ट, किनभने मेरो बुवा बोर्ड फर्स्ट भएकै कारणले के गर्नुहुन्छ त भन्दाखेरि त्यहाँ लेख्नुपर्ने लिखतहरूकामा उहाँले बदमासी गरेर अन्डरग्राउन्ड चाहिँ टेबलबाट घुस लिनुहुन्छ र मलाई चक्लेट ल्याइदिनुहुन्छ। कथा यहाँनिर टुङ्गिएको छ, आमालाई नाना किनिदिनुहुन्छ, यहाँनिर टुङ्गिएको छ, तर त्योभन्दा पछाडि कथा गएको छैन। यद्यपि लेखकले यहाँनिर के गर्नुभएको छ भन्दाखेरि चतुर्याइपूर्वक यो कथालाई अन्त्य गरिदिनु भएको छ। त्यसपछिको के भयो भन्ने कथाको कौतूहलता चाहिँ पात्र के भन्छ पाठकहरूलाई नै अथवा श्रोताहरूलाई नै उहाँले चाहिँ छोडिदिनु भएको छ। त्यसपछि के भयो त भन्ने एउटा जुन मतलब एउटा निष्कर्ष छ, त्यो मतलब एउटा कौतूहलता छ, त्यो कौतूहलता चाहिँ उहाँले छोडिदिनु भएको छ। र मैले देखेको यो अघिल्लो कथा भन्दा अघिल्लो कथा चाहिँ किनभने राजनीतिक परिवेशमा लेखिने कथाहरू चाहिँ आम रूपमा सबैको धारणाभित्र कथा कथातिर मतलब चाहिँ अलिकति त्यो उच्च वर्गमा पनि विचार प्रवर्तक वर्गतिर लक्षित थियो भने यो चाहिँ विचार प्रवर्तक होइन कि विचारलाई प्रयोग गर्ने अथवा नीति नियम कानुनलाई प्रयोग गर्ने नीति निर्मातालाई होइन कि नीति निर्माताले बनाएका नियमहरूलाई कार्यान्वयन गर्ने पक्षलाई चाहिँ उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसकारण यो दुईटै कथालाई मैले तुलनात्मक रूपमा हेर्दाखेरि के देख्छु भन्दाखेरि नेपालको सन्दर्भमा चाहिँ के छ भने छिटो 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 राजनीतिक परिवर्तन हुने, त्यो कथाले अघिल्लो कथाले चाहिँ त्यो सन्देश दिन्छ भने त्यसले अस्थिरता सिर्जना गर्ने, अस्थिरता सिर्जनाको काम के कारणले हुन्छ त नीति नियमहरू बन्दैनन् र त्यो नीति नियम नबनिसकेपछि कर्मचारी वृत्तमा के हुन्छ त भन्दाखेरि भएका नियमहरूलाई चाहिँ तलमाथि गर्ने, आफ्नो व्याख्या गर्ने, जथाभावी व्याख्या गर्ने र जनतालाई दुःख दिने भनेपछि यहाँ नीति निर्माताहरू पनि दुःख दिने र नीतिको प्रयोगकर्ताहरू पनि चाहिँ जनताको दुःख दिने क्याटेगोरी छन्। यो दुईटै कथाले जनताको विरुद्धमा चाहिँ काम गर्ने यी शक्तिहरू हुन्, चाहे त्यो कर्मचारी तन्त्र होस् अथवा चाहिँ राजनीतिक शक्तिहरू हुन् भन्ने एउटा लेखकको एउटा तीव्र आक्रोश दुईटै कथामा देखिन्छ। त्यस कारण यसले चाहिँ के भने यो दुईटै कथाले के देखिन्छ त भने उहाँले लेखकले यो दुईटै कथालाई चाहिँ विकृति विसङ्गति चाहिँ नेपाली समाजको विकृति विसङ्गतिको चरम उत्कर्षलाई यहाँ प्रस्तुत गर्नुभएको छ र अर्कोतर्फ विकृति विसङ्गतिलाई उचाइ पुर्याएर अनि एउटा व्यङ्ग्य अथवा चोटिलो एउटा प्रभावतिर लगेर सम्प्रेषण गरिदिने, पाठकलाई सम्प्रेषण गरिदिने जुन एउटा लघुकथाको एउटा मूल मान्यता छ, त्यो मान्यताभित्र यो दुईटै लघुकथा चाहिँ एकदम सफल छ भन्ने मलाई लाग्छ। त्यस कारण यो दुईटै लघुकथाको लागि म हाम्रो रामकुमार जीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सर, यहाँले मिठो विश्लेषण गरिदिनु भयो।
यहाँ मैले मन्जुश्री म्याम नमस्कार भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। म्याम हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा नमन छ। त्यस्तै ध्रुवराज थापाले पनि हार्दिक नमन भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमन छ। निर्मला बराल म्यामले पनि हार्दिक नमस्कार सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा नमन। त्यस्तै प्रतीक घिमिरे सरले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमन। पण्डित रामकुमार, होमप्रसाद नेउपाने, विष्णु प्रसाद हुमागाई सम्पूर्ण मित्रहरूलाई, लघुकथा प्रेमी मित्रहरूलाई हार्दिक स्वागत नमन भन्दै म आजको तेस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। तेस्रो लघुकथा वाचन गर्नुभन्दा अगाडि यहाँ मैले सविता भट्टराई म्यामलाई पनि देखिरहेको छु, गोम विक्रम सरलाई पनि मैले देखिरहेको छु, कमला घिमिरे, धन सिंह, परशुराम पराशर, विजय चालिसे, सुशीला राई, सुरेन्द्र बस्नेत, विष्णु प्रसाद हुमागाई सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत भन्दै यहाँ खगेन्द्र बस्याल सरले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमन भन्दै आजको म तेस्रो लघुकथा रामकुमार पण्डितको तेस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। लघुकथाको शीर्षक छ पलपको रुख। लघुकथा यसरी अगाडि बढेको छ। उत्तरी मोहडा भएको अग्लो डाँडो थियो। आफ्नै छायाले छेक्ने हुँदा दिउँसोको चर्को घाममा पनि त्यहाँ चिसो हुन्थ्यो। ठाउँ ठाउँबाट पानी बग्थ्यो। यस्तो सुन्दर वातावरणमा बाक्ला बोट बिरुवाहरू हुर्किएका थिए। एक दिन अर्को डाँडाबाट ठुलो गिद्ध आएर त्यो डाँडाको ठुलो रुखमा बस्यो। उसले ती बाक्ला बोट बिरुवाहरूप्रति आफ्नै दृष्टिले हेरेर बोल्यो, होइन हो बोट बिरुवाहरू हो, तिमीहरू यसरी कतिन्जेल चुपचाप बस्छौ? कोही मोटा छौ, कोही दुब्ला छौ, जताततै उम्रिएर आफै गुम्सिएका छौ। यसो व्यवस्था मिलाएर पार्क जस्तो छरितो बन न हो। बोट बिरुवाहरूमध्ये एउटा जिङ्रिङ्ग उभिएको दुब्लो पैँको रुखले बोल्यो, हामीलाई नि त्यस्तै बन्न त मन थियो, तर कसरी? तिमीहरू आफैले त्यस्तो व्यवस्था मिलाउन सक्दैनौ? म एउटा पलपको बिरुवा ल्याइदिन्छु, त्यसले तिमीहरूलाई पार्क जस्तै सुन्दर बनाइदिनेछ, हुन्छ? गिद्धको कुरामा सबै बोट बिरुवाहरूले सोच विचारै नगरी सहमति जनाए। अर्को दिन अन्त कतै डाँडाबाट पलपको बिरुवा त्यहाँ ल्याएर सारिदियो। पलपको बिरुवालाई अरू सबै बिरुवाले हुर्कनमा मद्दत गरे। सबैको साथ पाएर त्यो बढ्दै गयो, झाँगिँदै गयो। झाँगिएपछि त्यसको पात नाङ्लो जत्रो त फेद हात्ती जत्रो भयो। यो देखेर सबै बिरुवाहरू खुसी भए। यसले केही गर्छ भनेर आशावादी भए। बिस्तारै बिस्तारै पलपको नाङ्ला जत्रा पातहरू झरेर अरू बोट बिरुवाहरूमाथि पर्न थाले। ती पातहरूले थिचेपछि अरू बिरुवाको मुन्टो मासतिर आउन सकेन। त्यति मात्र होइन, अब पलपको जरा पनि फैलिएर अरू बिरुवा उभिने ठाउँ समेत कब्जा गर्न थाल्यो। बिस्तारै आफ्नो जरा पुगेको ठाउँमा पलपले आफ्नै सन्तान उत्पादन गर्न थाल्यो। बलियो बिरुवाको अगाडि कमजोर बिरुवा टिक्न नसकेर मर्न थाले। केही समयपछि पलपै पलपले त्यो डाँडा भरिन थाल्यो। त्यहाँका धेरै रैथाने बिरुवाहरू मासिए। आफूहरूको वंशै निमिट्यान्न हुन लागेको देखेर बचे खुचेका बोट बिरुवाहरूले गिद्धलाई सराप्दै आफैलाई धिक्कारे। यहाँ नोट भनेर पनि लेखेको छ। नोट पलप कुनै रुख बिरुवा छैन, यस प्रतीकलाई जसले जसरी बुझे पनि हुन्छ भनेर यो लघुकथा समाप्त भएको छ। यो लघुकथा पलपको रुखको विश्लेषण गरिदिनु हुन म आजका हाम्रा पाहुना डाक्टर पलपको रुखको विश्लेषण गरिदिनु हुन म आजका हाम्रा पाहुना डाक्टर विदुर चालिसे सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यो पलपको रुख मैले डिक्सनरी हेरेँ दुई तिनवटा, यो पलप भन्ने शब्द मैले पनि भेटिनँ। अब उहाँले सायद लेखकले यसलाई यो लघुकथालाई एउटा प्रतीक दिएर आफ्नो एउटा बिम्ब बनाएर उहाँले लेख्न खोज्नु भएको होला। यसमा प्रत्यक्ष बिम्बभन्दा अप्रत्यक्ष बिम्ब त अब अप्रत्यक्ष नै हुन्छ, तैपनि मतलब अझै देखिन अलि बुझ्न सकिने भन्दा अलिक बुझ्न नसकिने टाइपको बिम्बलाई उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। र यसको घटनाक्रमहरूलाई, यसमा प्रस्तुत भएको कथाको कथानकलाई हेर्दाखेरि र त्यसभित्र प्रस्तुत भएको कौतूहलताको पक्षलाई हेर्दाखेरि र घटनाक्रमहरूलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि अब अघि नचाहिने दक्षिणतिरबाट 32वटा दाँत नेपालको मुखमा, नेपाल रूपी मुखमा प्रवेश गरेको थियो। अब यो पलपको रुख भनेको चाहिँ उहाँले, मैले मेरो विचारमा, यो मेरो नितान्त मेरो आफ्नो दृष्टिकोण हो, अब हो होइन, लेखकले यहाँ लेख्नु पनि भएको छ, यो यसको बिरुवा हुँदैन, प्रतीकात्मक रूपमा जसले जसरी बुझे पनि हुन्छ भन्ने उहाँले लेख्नु भएको छ। र मलाई के लाग्छ भन्दाखेरि जसरी एउटा मतलब के भन्छ 32वटा दाँतको रूपमा विभिन्न पार्टीहरूलाई दक्षिण भन्नाले नेपालको छिमेकलाई होइन, यसरी उहाँले चाहिँ त्यहाँ हावालाई चाहिँ त्यहाँको राजनीतिक हावालाई जसरी उहाँले प्रस्तुत गर्नुभएको छ, यो चाहिँ खास गरी उत्तरतिरबाट बगेको हावा त्यहाँ के छ भने एउटा बुढो चाहिँ एउटा पात्र छ होइन, त्यो पात्र चाहिँ त्यो चाहिँ अब मार्क्सवादको विचारक होला सायद। अनि जङ्गल छ, जङ्गलको चाहिँ मतलब जङ्गलमा पनि आएर टुक्रुक्क बसेको छ, हिमाल छ, पहाड छ होइन, अनि पहाडभित्र त्यहाँ थुप्रै उसले चाहिँ त्यसबाट झरेका पातहरूले पनि केही पनि उम्रिन नदिएको, नेपालमा मार्क्सवादीहरू धेरै भएको तर अरूलाई उठ्न नदिएको भन्ने यस्तो प्रतीकात्मक सन्दर्भहरूलाई चाहिँ उहाँले एउटा कथागत शैलीमा उहाँले प्रस्तुत गर्नुभएको छ। यद्यपि यसभित्र के देखिँदैन भन्दाखेरि प्रत्यक्ष रूपमा कथामा प्रत्यक्ष पात्रहरू चाहिँ के भन्छ घटनाक्रमले जुन सन्दर्भलाई हामीले आत्मसात गर्छौँ त्यो एउटा अनुसार र अनुभव र अनुभूतिले मात्रै हामी यो कथाको यस्तो होला भनेर हामी अनुमान अन्दाज गर्न सक्छौँ। त्यसकारण यहाँ चाहिँ प्रस्तुत भएका पात्रहरूको आधारबाट हेर्दाखेरि त सोझो सिधा अर्थमा एउटा जङ्गल छ, त्यसबाट झरेका पातहरू छन्, त्यहाँ के भन्छ मतलब पन्छीहरू छन् होइन, अनि त्यहाँ चाहिँ के अरे चराचुरुङ्गीहरू छन्, अनि त्यो उजाड छ भने यस्तो एउटा त प्राकृतिक सन्दर्भलाई चाहिँ उहाँले अन्तर्गर्भमा चाहिँ प्राकृतिक बाहिरी आवरणमा चाहिँ प्राकृतिक गर्भलाई उहाँले प्राकृतिक सन्दर्भलाई चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ भने अब यसको गहिराईको पक्षमा हेर्ने हो भने यो चाहिँ के को रूपमा देखिन्छ भने नेपालको अहिलेको, फेरि यो पनि जोडिन्छ, नेपालको अहिलेको सन्दर्भमा चाहे दक्षिणतिरबाट होस् चाहे उत्तरतिरबाट होस्, मैले अघि नै पनि भने नेपाललाई चाहिँ कतै न कतैबाट हस्तक्षेप गरिराख्ने र छोपिराख्ने, नेपालको माटोलाई यहाँका नेताहरूलाई यहाँका मान्छेहरूलाई चाहिँ प्रभावित गरिरहने, उम्रे उठ्न छोप्नु, झरेर पातहरू झरेर छोपिराख्नु भन्नुको अर्थ उम्रिएर त तलबाट चाहिँ माथि उठ्न नदिनु, के अरे माथि अगाडि बढ्न नसक्नु, सक्नलाई बढ्नलाई रोक्नु भन्ने अर्थमा चाहिँ यहाँ चाहिँ लेखकले प्रस्तुत गर्न खोज्नु भएको जस्तो मलाई लाग्छ। मेरो यो मेरो नितान्त व्यक्तिगत विचार हो। त्यसकारण चाहिँ यहाँ अब यहाँ झाँकिएका कति पातहरू चाहिँ झाँकिएका छन् वामपन्थीबाट, जब उत्तरतिर चाहिँ प्रभावित भएका विचारबाट आएका के अरे कति 12-13वटा 14वटा पार्टीहरू छन्। भनेपछि ती पार्टीहरू चाहिँ के छ त भन्दाखेरि एउटा अलि ठुलो छ, एउटा अलि सानो छ, कोही साना भारे भुरे भुरे टाकुरे टाइपका छन्। र हाम्रो नेपालको भूगोलभित्र जसरी चाहिँ पहाडहरू छन्, साना ठुला होइन मझौला खालका पहाडहरू छन्, त्यस्तै नेपालका वामपन्थी पार्टीहरू पनि त्यस्तै खालका छन्। भुरी टाकुरे एउटा राजाको रूपमा हिजो 22-24 राजा हुँदाखेरि जसरी भुरी टाकुरे राजाहरू थिए, अहिले नेपालको वामपन्थी राजनीतिमा पनि वामपन्थी सङ्गठनहरू पनि त्यस्तै भुरी टाकुरे टाइपका छन्। तर तिनीहरूलाई कसैले पनि उठ्न दिइराखेको एउटा स्थिति छैन, किनभने कतैबाट त्यो आक्रोश छ। किन उनीहरूलाई तिमीहरू चाहिँ मार्क्सवादी हौ, तिमीहरू योबाट उठ्न सक्दैन, यसैबाट मात्रै गर, अन्यत्र नजाऊ भन्ने एउटा विचारको चाहिँ उनीहरूलाई त्यो के अरे भारी बोकाइएको छ। त्यो विचारको भारीका कारणले कति मान्छेहरू जानी नजानी त्यहाँ उठ्न सक्दैनन्, उम्रिन सक्दैनन् भने उठ्न सक्दैनन्, उनीहरूलाई चाहिँ थिचिएको छ भन्ने सन्दर्भलाई यहाँ चाहिँ लेखकले यहाँ प्रस्तुत गर्नुभएको छ। र अनि अर्को कुरा के छ भने यो के अरे अन्ततोगत यो माथिल्लो दुईटा कथाको तुलनामा यो चाहिँ अलिकति माथि नै बौद्धिकताको रमरम र बौद्धिकताको दम माथि पनि छ, माथि पनि देखिन्छ। तर अलिकति त्यो चाहिँ नि बौद्धिकताको दम र रमरम भए पनि त्यसभित्र चाहिँ के छ भन्दाखेरि अलिक सरल, अलिक पाठकहरूको दृष्टिकोण, पाठकीय दृष्टिकोणले चाहिँ अलि सामान्य पाठकलाई पनि अलिकति सहज, किनभने उसको जीवनसँग जोडिएका विषयहरू छन्। तर यो चाहिँ के छ भने नितान्त बौद्धिक र यो नितान्त चाहिँ के भने अलि अबोधगम्य टाइपको छ। त्यसै भएर लेखकले यहाँ लेख्नु पनि भएको होला, यसलाई जसले जसरी बुझिदिए पनि हुन्छ भन्ने अर्थमा उहाँले लेख्नु भएको पनि देखिन्छ। र यो चाहिँ अति अति व्यञ्जना, मैले यो कथालाई चाहिँ अति व्यञ्जना, व्यञ्जनामा पनि अति व्यञ्जना, अलिक क्लिष्ट होइन, त्यो खालको एउटा रूपमा चाहिँ यो कथाको रूपमा लेख्नु भएको छ। र सामान्य पाठकले यो कथालाई अलिक भ्याउ पाउन, त्यसको गहिराई भनौँ न, अब यसलाई व्याख्या गर्दाखेरि, समीक्षा गर्दाखेरि समीक्षकले सामान्य पाठकले एउटा के हो त भनेर उसले आफ्नो जीवनसँग गाँसेर हेर्दाखेरि चाहिँ त्यो आफ्नो जीवन तानेर गाँच्ने भन्ने कुरालाई चाहिँ उसले त्यो एउटा गहिराई उसलाई भेटाउन अलिक गाह्रो हुने स्थिति चाहिँ यसभित्र छ भने समीक्षकहरूलाई जति जटिल भयो त्यो साहित्य जति जटिल भयो समीक्षकहरूलाई चाहिँ त्यसले ठाउँ धेरै, किन उसले तर्क वितर्क त्यो साहित्यभित्रबाट विभिन्न कुराहरू गर्छ। त्यस कारण चाहिँ सामान्यमा चाहिँ के हुन्छ भने सोझो सिधा अर्थमा त्यो प्रस्तुत गरिन्छ। त्यस कारण त्यसभित्र चाहिँ अब समीक्षकहरूलाई पनि के हुन्छ भने त्यसभित्र सामान्य हो होइन भन्ने अर्थ त्यसरी जान्छन्। तर जब अलिक बौद्धिकताको मात्रा र उचाइ जब अलिकति बढी हुन्छ साहित्यमा, त्यसभित्र चाहिँ समीक्षकहरूका लागि चाहिँ त्यो उनीहरूले विभिन्न तर्क एउटै साहित्यलाई 10,000 भने 10 थरीको तर्क दिएर 10 थरीको बुझाइमा चाहिँ प्रस्तुत गर्न सकिन्छ। 100 जनाले लेख्यो भने 100 जनाको बुझाइले लेख्न सकिन्छ। तर सामान्यतया चाहिँ के देखिन्छ त भन्दाखेरि सामान्य अर्थ कोणबाट चाहिँ लेखिएका, अलि सामान्य स्तर बौद्धिक स्तरबाट लेखिएका कुराहरू चाहिँ साहित्य चाहिँ के हुन्छन् भन्दाखेरि बुझ्न अलि सजिला हुन्छन् सामान्य पाठकलाई पनि, तर समीक्षकहरूलाई त्यसमा खेल्न चाहिँ अलिकति के भने ठाउँ स्पेस चाहिँ अलि साँघुरिएको हुन्छ। त्यस कारण चाहिँ मेरो विचारमा त्यस कारण यो कथा चाहिँ अलिकति लघुकथा यो समीक्षकहरूलाई अलिक खेल्नका लागि, तर्क वितर्क गर्नका लागि, अलिकति विषय प्रस्तुत गर्नका लागि विभिन्न तर्क सन्दर्भ, किनभने त्यो व्याख्यामा त्यो समीक्षकले व्याख्या गर्दाखेरि ती कुराहरूलाई चाहिँ तन्काउनका लागि चाहिँ यो लघुकथा चाहिँ सक्षम छ। त्यस कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि दुईटा कथाको तुलनामा यो तिनवटा कथाको तुलनामा त्यो के भन्छ दोस्रो कथा चाहिँ मान्छेको प्रत्यक्ष जीवनसँग जोडिएको छ, त्यसपछिको चाहिँ पहिलो चाहिँ जोडिएको छ त्यो अलिकति राजनीतिक विषयसँग छ भने यो तेस्रो कथा चाहिँ के छ भने मान्छेको जीवनसँग भन्दा पनि नेपाल देशको वस्तुगत परिस्थिति अलिक बुझ्ने, त्यसको राजनीति बुझ्ने, त्यसको विचार बुझ्ने मान्छेले मात्रै यो लघुकथालाई चाहिँ एउटा दृष्टिकोणबाट बुझ्छ। त्यसकारण यो कथा चाहिँ अरू कथाको तुलनामा अलिकति क्लिष्ट छ भन्ने मेरो बुझाइ छ। त्यसकारण मैले अब यो मैले यति तिनवटा कुरा भने र अन्त्यमा मैले एक लाइन, एक दुई शब्दमा, एक लाइनमा मैले के भन्छु भने यो तिनवटा कथाको अन्तर्वस्तु चाहिँ के छ भने दुईटा चाहिँ राजनीतिसँग छ, राजनीतिक रूपमा सापेक्ष होइन देखिन्छ बढी होइन, त्यसपछि जीवन भयो। अनि अर्को चाहिँ के देखिन्छ भन्दाखेरि त्यो मार्फत त्यो दोस्रो चाहिँ कथा भनौँ, त्यो चाहिँ राजनीति भन्दा पनि नेपालको अहिलेको भएको अव्यवस्था र मान्छेको जनजीवनको, मान्छेको एउटा हक अधिकारप्रतिको चाहिँ प्रत्यक्ष हक अधिकारप्रतिको चाहिँ हेलचेक्राइ, सरकारी पक्षले गरेको हेलचेक्राइप्रतिको व्यङ्ग्यलाई प्रस्तुत गर्नुभएको छ। यिनै कुराहरूमा चाहिँ मेरो समीक्षा यहीँ मैले प्रस्तुत गरेँ। अब यसमा प्रस्तुत गर्ने घटनाक्रम, घटना किनभने छोटो हुन्छ होइन, र यसमा मेरो एउटा सजेसन छ। त्यसमध्येमा यो दुईटा दोस्रोमा चाहिँ मालपोतमा माल पार्ने कायदा भन्नेको ठाउँमा यो लघुकथामा चाहिँ यो चारवटा पदावली चाहिँ यहाँ प्रयोग भयो यो शीर्षकमा। सकेसम्म साहित्यमा चाहिँ र त्यसमा पनि लघुकथामा चाहिँ सकेसम्म एक शब्द र केही अलिकति सकेन भने त्यसलाई चाहिँ विशेषण अगाडि थपेर अथवा चाहिँ दुई शब्दसम्मको मात्रै यो शीर्षकहरू राख्दा चाहिँ राम्रो हुन्छ, यो उत्कृष्ट हुन्छ भन्ने मलाई लाग्छ। अरू चाहिँ त अब के को दाँत र त्यो देशको दाँत र पलकको रुख त दुई पदावली छ, यो ठिकै छ। किनभने धेरै लामो भएपछि त्यो शीर्षक पनि लामो भएपछि त्यसले जुन सन्देशले दिने गुरुत्व छ नि, त्यो गुरुत्व चाहिँ त्यो शीर्षकमा गएर ठोकिन्छ। अरू व्याख्याको कुराहरू, अरू व्याख्यात्मक कुराहरू चाहिँ के भन्छ भन्दाखेरि अलिक साइलेन्ट भइदिन्छ। त्यस कारण चाहिँ यो कुरालाई चाहिँ लेखकले अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ। धन्यवाद, नमस्कार।
धन्यवाद सर। यहाँ पण्डित रामकुमार सरले हार्दिक आभार डाक्टर विदुर चालिसे सर एवं प्रस्तोता लक्ष्मी म्याम र सम्पूर्ण सहभागी ज्यूहरूमा भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत, हार्दिक नमस्कार। त्यस्तै रचना शर्माले बधाई छ सर्जकलाई भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। त्यस्तै एन्जल निलुले हार्दिक नमन सम्पूर्ण स्रष्टाहरूमा भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। पण्डित ज्योतिषी तोयनाथ सुवेदीले हार्दिक नमन सबै सबैमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। त्यस्तै गणेश अधिकारी सरले पनि सम्बद्ध सबैलाई हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। अन्जु शर्मा म्यामले पनि नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। दिव्य गिरी सरले पनि नमस्कार सबैलाई भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। लम्बोदर काफ्ले सरले पनि हामीलाई निहालिरहनु भएको छ। त्यस्तै वासुदेव तिमिल सिन्हा सरले पनि हामीलाई निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत, हार्दिक नमस्कार भन्दै सर अब आजको कार्यक्रमको हामी अन्तिम अवस्थामा आइसकेका छौँ। अब कार्यक्रमबाट बिदा लिउँ होला होइन सर?
ए हुन्छ, हजुर, हस्, thank you सबैजनालाई, नमस्कार, धन्यवाद।
हस्, नमस्कार। होमप्रसाद नेउपानेले लघुकथाकार रामकुमार सरका तीनवटै लघुकथा उत्कृष्ट लाग्यो भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। निरौला प्रसाद नारायणले पनि विदुर सरको विश्लेषण राम्रो लाग्यो, तर समीक्षा लघुकथा संरचनाको आधारमा भएको भए अझ उत्तम हुन्थ्यो भन्दै यहाँ आफ्नो मनोभावना लेख्नु भएको छ। यति भन्दै अब आजको कार्यक्रमबाट हामी यहाँ उपस्थित भएर कार्यक्रम सुरुदेखि अन्त्यसम्म सुन्नुहुने सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरू र आजका हाम्रा विश्लेषक तथा अतिथि डाक्टर विदुर चालिसे सरलाई पनि फेरि पनि हार्दिक नमस्कार, हार्दिक धन्यवाद भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
नमस्कार।